यस्तो भ्यू कतै देखिन्छ। बाटो यहाँ छ। यहाँबाट चाहिँ काठमाडौँ नुवाकोट छुट्टिने ठाउँ हो यो। हाम्रै नेपाल हो यो चाहिँ। केही त देखिँदैन। ओ यो झर्ना हो क्या। एकचोटि माथि पुगेको थियौँ यार एकचोटि त। यही हो तलतिर जाने बाटो यो, र माथिबाट आएको यो। यहाँ देख्न केही देखिँदैन क्या। In every corner there is waterfall. बल्ल अलिकति भिजन देख्न थालेको छ। टोखा सुरुङ मार्ग भन्ने कता कतै होला, हुनसक्छ है। यो चाहिँ स्वागत गर्दछौँ छ अरे। यो चाहिँ भ्रष्टाचारको काम चाहिँ यस्तो हुन्छ। यहाँ माथि चाहिँ कपिलास डाँडा भन्छ के अरे, यसको उता चाहिँ गुप्तेश्वरी छ। बाटो चाहिँ यस्तो छ होइन, तर यहाँको फ्रेसनेस चाहिँ अब केहीसँग कम्पेयर गर्न मिल्दैन कि। यो चाहिँ इरिगेसन भैँसी पाडो भन्छ क्या अरे, बाख्रा हो क्या अरे। यो चाहिँ पराल राख्ने सिस्टम। अघिदेखि गरेर चाहिँ के भने के भने खै गर्दैन त। यो चाहिँ बिचको ठाउँमा आइपुगेका छौँ हामी। अँध्यारो चाहिँ केही देखिँदैन है। के भन्ने अब 6:17 भनेपछि ठ्याक्कै 1 घन्टा लाग्यो भन्ने नि हुन्छ उकालो चढ्नलाई। यो चाहिँ काठमाडौँ। नमस्ते जोजोलपा सबैजनालाई। आज चाहिँ टिकाको दिन हो, टिका लगाएर आइसकेँ। जुन चाहिँ यो रेड छ नि, यो चाहिँ नेवारहरूको स्पेसल हो क्या, टिका लगाएको छ होइन। अनि अहिले चाहिँ हामी धनेश्वर मन्दिरमा छौँ। आज चाहिँ के भने यसो छरेतिर राइड हानौँ भनेर निस्कियो हो क्या। अनि अहिले एक कति 30 31 137 भएर रहेछ। र हामी चाहिँ यहाँ यसो हेर्छौँ होइन, अनि टोखा हुँदै उता जोर हुँदै हामी छरेसम्म जान्छौँ राइड। के कस्तो छ बाटोको अवस्था त्यो पनि देखाउँछौँ हामी होइन। यति हो। अब यहाँ हामी देख्न सक्छौँ होइन, खाली छ बाटो। हामी चाहिँ यहाँबाट जान्छौँ। अब टोखाको बस्ती पनि के छ भनेर यसो हेर्छौँ। अनि अहिले 155 भएको छ र टोटल किलोमिटर कुदेको 10,652 छ। अब यो बाटो लाग्ने। यो चाहिँ होटेल एरिया हो।
गेट। यो चाहिँ सतपन्थ तीर्थ जाने बाटो हो। यो चाहिँ झोरको बस पार्क हो यो चाहिँ होइन। यहाँबाट चाहिँ उता पुलतिर जान्छ, हामी चाहिँ माथि नै जान्छौँ। अलिअलि पानी पर्न सुरु भएको छ है। गैरीगाउँ चोक।
यहाँबाट चाहिँ काठमाडौँ नुवाकोट छुट्टिने ठाउँ यो। शिवपुरी गाउँपालिका। यस्तो भ्यू कतै देखिन्छ? बाटो यहाँ छ। सोही ठाउँ हो नि त होइन। बादल माथिको देशमा छौँ हामी। अब हामी जान्छौँ। यो बादल माथिको देश हामीले हेऱ्यौँ होइन। अब लाग्छौँ फेरि journey, back to the journey. यो बाटो आएको खाली छ। ए झर्ना आयो, झर्ना झर्ना झर्ना। ए पख एकछिन पख त। हामीले देख्यौँ होइन, झर्ना त यहाँ सही रहेछ क्या। बाइक पखाल्न नि हुने रहेछ।
यहाँ तिनवटा झर्ना रहेछ कि, एउटा पछाडिको भयो, यहाँ अगाडि देख्न सक्छौँ होइन, एउटा उहाँ माथि पनि रहेछ झर्ना। कम हो झर्ना। त्यसमा टुरिज्मको लागि चाहिँ धेरै राम्रो हुन्थ्यो अलिक गभर्मेन्टले हेर्ने हो भने। मैले झर्नाहरू हेरिहाल्यौँ होइन, अब ब्याक टु जर्नी हामी फेरि लाग्छौँ। क्या क्या यस्तो वातावरण यस्तो सही छ नि यता, एक्सप्लेन गर्ने कुनै वर्डै पाएको छैन कि, यति सही सिचुएसन इन्भाइरोमेन्ट आइपुगेको छु हामी होइन। एग्रो फार्म हुने रहेछ यता। गुरुङ बाइकको खाजा स्कुटी पाउने ठाउँ यही हो खै। ए गुरुङ गाउँ भने रहेछ। यहाँ चाहिँ स्कुटी पाउँछ भन्थे, तर अलिक हाइजेनिक चाहिँ छैन अरे भनेको छ क्या। ओहो बाटो भन्दै थिएँ नि बाटोमा यस्तो ओए झर्ना कति धेरै हो। उता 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 हाम्रै नेपाल हो यो चाहिँ। कोही नझुक्किनुहोस्, यो हाम्रै नेपाल हो, कुनै विदेशी अरू कन्ट्री होइन। ओइ यता चाहिँ के प्रोजेक्ट थियो पहिला, त्यो बोर्ड चाहिँ अलिकति देख्न छोडेछ अहिले। कवि यो ठाउँ चाहिँ लगभग आधी बाटो भनिन्छ क्या अरे। यहाँबाट छ अरे र माथि काठमाडौँ जाने बाटो आधी।
त्योबाट पनि पानी आउँछ, कम हो त। पानी त जताततैबाट के केही त देखिँदैन। ए यहाँ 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 झर्ना हो, यहाँ दिउटाउनी राखेको छ यार अहिले। फाइनली एउटा झर्ना हेर्दै थिएँ होइन, त्यही झर्ना आएछ। त्यो पहिला मन्दिर चाहिँ थिएन यो, पहिला म आउँदाखेरि होइन। हो यो झर्ना हो क्या। हामी एकचोटि माथि पुगेको थियौँ यार एकचोटि त। कम हो नेपाल यस्तो ठाउँ छ होइन, यदि टुरिज्ममा अलिकति फोकस गर्ने हो गभर्मेन्टले हो भने त यहाँ त टुरिज्म त धेरै फस्टाउन सकिन्छ यार। यही हो तलतिर जाने बाटो यो, र माथिबाट आएको यो। यहाँ देख्न केही देखिँदैन के, ए पुरा के। अब पछाडि झर्ना हेरिहाल्यौँ होइन, अब हामी अगाडि जान्छौँ फेरि। सही ठाउँ छ क्या हेर्दाखेरि। यो मन्दिर रहेछ, यहाँ घन्टी बजाउनु पऱ्यो, दाहिने हातले बनाउनु पर्छ। We will resume our journey. ए यहाँ पनि रहेछ त फेरि, यहाँ पनि पखेको छ। यो फेरि 2 मिनटको बाटोमा फेरि अर्को झर्ना हो क्या यहाँ चाहिँ होइन। सही हो नि ठाउँ होइन। ए यहाँबाट टनेलबाट लगिरहेको छ। ओ यो धारा पनि रहेछ नजिकैको, यहाँ नजिकै झर्ना हेरिहाल्यौँ होइन हामीले। अब फेरि ब्याक टु the journey. ए यहाँ पनि फेरि अर्को छ रे 11 किलोमिटर रे, अघि त 10 किलोमिटर थियो त्यहाँ। कुना कुनामा छ, कुना भएपछि झर्ना हुन्छ क्या त। In every corner there is waterfall. बल्ल अलिकति भिजन देख्न थालेको छ। यहाँ पनि एउटा झर्ना छ, यति हेर्नलाई चाकुनारायण जान्थ्यो मान्छेहरू, यो हेर्नलाई चाकुनारायण जान्थ्यो होइन, यहाँ चाहिँ बाटो बाटोमै रहेछ। यो चाहिँ mix of modern and vintage house हो कि। अरे बाह्र के गर्छ, 6 किलोमिटर होला। And the movement start from here. धेरै यहाँबाट यस्तो भ्यू जनावर पनि हुनुपर्छ है, पानी परेको बेला झर्ना देख्यो अलिअलि त आउँछ कि। रेलीमै रेलीमै यहाँ पनि अर्को झर्ना छ हेर। के ए छ अरे झर्ना पनि यहाँ पनि हुनुपर्छ है केही त केही।
यहाँ जग्गा बिक्रीमा छ है, बटन भएको रहेछ। यो चाहिँ स्कुल रहेछ। लड्यो बाइक बाइक लड्यो तिमीले हो bike. This is the next corner. यो भनेको यही बोर्ड हेर्न चाहिँ जाम हुन्छ। खोला यहाँ देखेन छरे आइपुग्न लागेको छौँ हामी चाहिँ। यहाँ चाहिँ अब अलिकति गुवा पोखरा। यो खोला हो क्या, यो के बेतरहटी खोला होइन, यो खोला छरे खोला। Finally we have reached to the Chhare. स्वागत गर्दछौँ छरे नगरपालिका। बाखा 3 बजेको छ अनि किलोमिटर चाहिँ हामीले 10,670 भनेपछि अब अलिकति क्यालकुलेसन गर्छौँ। हामी चाहिँ अलि तलतिर लाग्छौँ अझै। यो बाटो त भर्खर भर्खर पिच गरे त होइन होला होइन, सब भत्किसकेको छ। यो चाहिँ भ्रष्टाचारको काम चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस्, भ्रष्टाचारीको कामहरू यस्तो हुनेछ।
चाहिँ यो कता कता आइपुगेको छौँ होइन। म यहाँ चाहिँ यो बाटो चाहिँ कति 8-9 वर्ष भयो होला म नआएको होइन। यो पहिला सबै खान्डा गुन्डुङ थियो कि यो बाटोहरू, अनि अहिले चाहिँ कता उता के ठाउँ भन्छ अरे, ए तातो पानी नाका हो क्या अरे, होइन होइन तातो पानी होइन, रसुवागढीको नाकामा बाटो बनाउँदैछ भन्ने भन्छ होइन। अहिले चाहिँ अब यो ठाउँको नामै थाहा छैन कि, थानसिङ भनेर देखेको थिएँ बाटोमा होइन, त्यो हो। अनि आज चाहिँ राइड मात्र हो यो चाहिँ टक्क, तर भ्यू चाहिँ होइन नझुक्किनु होला, नेपालमै हो होइन। भ्यू चाहिँ यस्तो सही सही ग्रिनरीहरू छ होइन। यो ठाउँ हरियो बाहेक केही छैन क्या यता त। काठमाडौँमा हुने हो भने धुलो धुवा बाहेक अरू केही पनि हुँदैन थियो होइन। यहाँ चाहिँ हरियो हरियो अब के हो के हो त्यो बाहेक केही छैन क्या। हेरेर रमाइलो गर्नु हुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ यहीँ हुन्छ होला भने नि त होइन। यो धान मलाई लाग्छ धान होला यिनीहरू चाहिँ। अनि यहाँ माथि चाहिँ कपिलास डाँडा भन्छ के अरे, यसको उता चाहिँ दुप्चेश्वरी छ। पुग्न त पुगेको छु म कपिलास डाँडा पहिला होइन एकचोटि, त्यो पनि त्यही हो कति 9 वर्ष अगाडि नै होला, 2073तिर होला। अनि यहाँ भने नि त मैले हरियो बाहेक अरू केही छैन क्या यता, यस्तो सही छ क्या होइन। बिचमा पिच बाटो छ रसुवागढी नाका जाने बाटो, अनि साइड साइडमा चाहिँ यस्तो हरियाली ठाउँ छ होइन। जे होस् घुम्नको लागि पनि रमाइलो छ। काठमाडौँ नजिक नजिक कसैलाई फ्रेसनेस चाहिन्छ भने यो चाहिँ पर्फेक्ट प्लेस हो। अनि यहाँ एभ्री कर्नरमा चाहिँ ऊ छ कि के अरे झरनाहरू छ कि होइन। त्यही हो, गभर्मेन्टले अलिकति टुरिज्ममा फोकस गर्ने हो भने चाहिँ होइन यो प्लेस चाहिँ बेस्ट प्लेस हुन्छ भन्ने चाहिँ लाग्छ। यति हो। बाटो चाहिँ यस्तो छ होइन, तर यहाँको फ्रेसनेस चाहिँ अब केहीसँग कम्पेयर गर्न मिल्दैन कि। यहाँ एउटा रुख छ क्या होइन, यो अझै पनि याद छ मलाई होइन। म पहिला पहिला यहाँ आउँदाखेरि चाहिँ झ्याउला बेला म रुखमा गएर बस्थेँ कि। अनि यहाँ ठ्याक्कै तल चाहिँ के छ भने खोला छ, त्यो खोलाको बाढी आउँथ्यो भन्थ्यो पहिला माथिसम्म होइन, तर अहिले चाहिँ केही नै रहेनछ। यहाँ त पानी पो रहेछ त। ओए यो चाहिँ इरिगेसनको लागि युज हुने पानीहरू हो। यो चाहिँ भैँसी पाडो भन्छ क्या अरे, बाख्रा हो क्या अरे। यो चाहिँ के अरे त्यो के पराल, यसरी पराल दिन्छ गाईलाई, भोक लागेको गाईलाई।
अनि माम्ली नि त सानो पानी आछ पराल त हो। आज भयो नि, भोलिबाट 6 बजी उठ, 7 बजी पुगिहाल्छ नि।
आज बस्ने हुँदैन बा, बिहानै उठिन्छ जाने।
ए म केही भन्दिनँ, भोलि 6 बजी जुरुक्क उठ अनि 7 बजे त पुग्छ।
भित्र आउनु भन्छु, के भन्छ भन्छ।
आँ?
यो डाँडा चाहिँ कपिलास डाँडा भन्छ अरे। एकचोटि गएको चाहिँ छ है, पुरा क्लाउडले छेकेको छ क्या। यो चाहिँ पराल राख्ने सिस्टम। यो जमानाको भिन्टेज क्यासेट। टुङ टुङ।
ले मलाई हेरिरहेको क्या कस्तो पाराले अघिदेखि नयाँ मान्छे आयो भनेर के हो, अघिदेखि गरेर चाहिँ के भने, के भने पोज दियो के हो। अघिको 4K भएछ, अब 10S 1080p। There is another. यो साउन्ड नसुने नि कति भएको थियो। ऊ खै गर्दैन त धानको बाला। अहिले चाहिँ 5 बजेर 11 मिनट गएको छ होइन। अब हामी फर्किन्छौँ, फर्किँदै गरेको अवस्था हो। टिका लगायो, कति धेरै टिका हो कि आज टिकाको दिन होइन। अनि अब जति हेरे पनि यहाँ चाहिँ हरियो हरियो नै हो है खासै। अब त्यो कस्तो भने जति हेऱ्यो भने भ्यू एउटै हो कि, जस्तै ल जति हेऱ्यो उति हेर्नु मन लाग्ने कि होइन, बसिरहौँ जस्तो। त्यही भएर अब अघि पनि खिचिहाल्यौँ धेरै होइन। अब अहिले चाहिँ डाइरेक्ट हामी जान्छौँ होला सिधै, किनभने ब्याट्री पनि सकिन लागेको छ, अघि पानी पनि परिरहेको थियो। त्यही भएर ओके यति नै भन्छु मलाई, जहाँसम्म मलाई लाग्छ। ल 5 बजेर 12 मिनट गएको छ होइन। हामी चाहिँ अब फर्किनु लागेको काठमाडौँ जाने अब नुवाकोटबाट। यहाँ चाहिँ जति हेऱ्यो पनि यही हो कि सबै हरियो हरियो ठाउँ छ होइन। काठमाडौँमा धुलो धुवाँ हेरेर फोहोर हेरेर मान्छेहरू होइन। यहाँ आउँदा चाहिँ अचम्म लाग्दो रहेछ यो चाहिँ। आउनु अब भनिहाल्यो अघि पनि होइन, कति 8-9 वर्षपछि आयो क्या म यता, त्यही भएर त्यस्तो फिल भएको। यही हो। अब जहाँ बाटो फर्किँदाखेरि पनि यही क्या देखिने त्यही भ्यू हो। अब हेरिरहँ जस्तै लोभ लाग्दो भ्यूहरू छ प्रायःहरू होइन। यति भन्दै अब भोलि फेरि धुलीखेलमा भेटौँला, धुलीखेलको भिडियोमा भन्दै अहिले चाहिँ बिदा माग्छु। धन्यवाद। अहिले 5:12 बजेको छ र किलोमिटर 10,675 र जाने बाटो ए के हो है। अहिले 5:12 भएको छ र टोटल स्पिड 1065 र जाने बाटो यो। अहिले 10:13 भएछ, ठ्याक्कै 1 मिनट ट्रायल गर्दा गर्दा र 10,675 र यो बाटो जाने हामीहरू। यही हो फर्किँदै गरेको हो। देख्यो अघि सबै हेरिसक्यौँ हामी होइन। त्यही भएर हामी चाहिँ यहाँ इन्ड गर्छौँ। खासै नयाँ त केही हुन्छ जस्तो त लाग्दैन मलाई होइन। माथि घरहरू यस्तै हो, बस्ती यस्तै हो, मन्दिर यस्तै हो, स्पिड यही हो। खै।
फेरि सबै नगरपालिका पुग्ने। केही नै देखिँदैन है, कस्तो धुसो लाग्यो। सरे देखिन्छ। अहिले चाहिँ ठ्याक्कै 6 बज्न लागेको छ। 1 घन्टा हुनलाई कति 5-10 मिनट बाँकी रहेछ होइन। यो चाहिँ बिचको ठाउँमा आइपुगेका छौँ हामी। सही हुने होइन भ्यू चाहिँ। अहिले चाहिँ ठ्याक्कै 6 बजेको छ होइन, 10-15 मिनट भयो भने ठ्याक्कै 1 घन्टा हुन्छ होइन। हामी चाहिँ भ्यू देख्न लागेको होइन, सही छ नि भ्यू होइन। त्यही बाटो हुँदै आयो। ठ्याक्कै 10 मिनट भयो होइन, हामी यहाँ हेरेर बसेको। अँध्यारो भइसक्यो अब त, बाटो सब अँध्यारो छ। जाने चाहिँ अब बाटो यही माथि हो, लाग्छौँ। धन्यवाद। ल अँध्यारो चाहिँ केही देखिँदैन है, के भन्ने अब, यस्तै हो। अहिले देख्ने रहेछ, अँध्यारै छ है, अँध्यारो चाहिँ देखिँदैन है। तर एउटा बाटो छ क्या होइन, सूर्यचौर जाने बाटो रे यो। हामी चाहिँ अगाडि छ है। यो चाहिँ कस्तो भने अहिलेको आर्मी क्याम्प हामी आइपुगेको छौँ। अहिले चाहिँ देख्न सक्छौँ 6:17 भनेपछि ठ्याक्कै 1 घन्टा लाग्यो भन्ने पनि हुन्छ उकालो चढ्नलाई। कति 26 किलोमिटर जति छ जस्तो लागेको थियो है। यहाँबाट चाहिँ अब एउटा के हेर्न लागेको भने नि, यहाँबाट माथिको भ्यू पुरै हेर्न लाग्यो भने होइन। ओ देख्न त केही देख्दैन होइन। अनि यहाँबाट भ्यू चाहिँ दामी देखिरहेको छ। यो चाहिँ चेकपोस्ट हो, चेकपोस्ट कट्यौँ हामी भनेपछि हामी काठमाडौँ आइपुग्यौँ। नाका टोखामाथि। एहे यो चाहिँ काठमाडौँ यस्तो देखिँदो रहेछ। अझ तलबाट अलि राम्रो देखिन्छ होला।